गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ, तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो, केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भए हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको। तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथ म भन्छु, जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ। स्पष्टका साथ भनेको छु, क्लियर। र देशको प्रधानमन्त्रीले सुन्न मन छ भने सुने हुन्छ।
कत्रो हैसियत र के भएको त्यो होइन, लाताले हाने कुकुर टाढा भने जस्तो हो। तपाईँले मार्केटबाट चिनेको क्षमता देखेको मान्छे त्यसलाई ठुलो किन बनाउनुहुन्छ? उसको हैसियत जे थियो त्यही अनुसार बोल्यो उसले, जानेको जे हो त्यही गर्यो। हिजो त सडकको उही त हो नि, होइन? तपाईँहरूलाई थाहा छ त कतिको मान्छे इमान्दार मान्छे हो ऊ ज्ञानेन्द्र शाही इमान्दार? सोध्नु न दुई चारवटा युट्युबरलाई, अनि उसको हैसियत पहिलाको के सोध्नुहोस् न तपाईँले। अरूलाई पर्दैन युट्युबरलाई दुई चारजनालाई, जसले ज्ञानेन्द्र शाहीलाई ज्ञानेन्द्र शाही बनाए।